धर्मगुरु महावीर थापा। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। गुरु तपाईँलाई नमस्कार है हाम्रो सबैजनाको मिडियाको तर्फबाट।
जय काली, जय दुर्गे, जय देश।
अनि के छ आजकल तपाईँको ध्यान दृष्टिले के होला जस्तो लागिरहेको त? अब तपाईँको चौतर्फी विरोध भइरह, अहिले परिवर्तनको सरकार भनेर आए, यति छिटो विरोध हुनुमा के जस्तो देख्नु भएको छ तपाईँले?
होइन, जे नहुनु थियो त्यो भइराखेको छ, जे हुनु थियो त्यो भइराखेको छ।
उठ्दै भए के चाहिँ हुनुपर्ने थियो?
दोषीले कारवाही गर्नुपर्नेमा दोषीहरू कारवाही गरेका छैनन्, होइन? निर्दोष जनताहरू भोकभोकै मरेका छन्।
ए
अब कुरो कसरी भन्नु होला? कुरो यसरी, जो ठुला ठुला भ्रष्टाचार गरेर डम्म मोटाएका छन् तिनीहरूलाई पक्राउ पुर्जी गर्दैन, पक्राउ गर्न पाउँदैनन् भनेर आदेश गरे। हेर्नुहोस् है, त्यो वास्तविक सुकुम्बासी त तिनीहरू उठाइसके। अब जुन हुकुमबासीहरूले सुकुम्बासीहरूले त्यो अदालतबाट सेटिङ गरेर अहिले नै त्यहाँ सुकुम्बासी नटोड भनेर दिइसके, होइन? अब रह्यो के,
अब रह्यो के
होइन? अब सिफारिसमा परेका मान्छेहरू मन्त्री छन्, होइन?
मानवाधिकारको?
मानव अधिकारको, होइन?
मानवाधिकारको सिफारिसमा परे सांसदहरूको के पद अब निलम्बन हुन्छ कि खारेज हुन्छ कि के हुन्छ, कस्तो लाग्ला तपाईँलाई?
यदि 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 यो देश कानुनी राज्य हो र बालेनले कानुनको परिपालन गर्छु, म आफ्नो र आफन्तलाई हेर्दिनँ, म नातावाद कृपावाद गर्दिनँ, होइन? म सच्चा नेपाली हुँ, देशभक्त नेपाली हुँ भन्ने हो भने सबै दोषीलाई, हामीलाई त कुनै पनि सरकारी पदमा जाँदा हामीले गीता छोएर शपथ खाएका हुन्छौँ, यदि मेरो बाउ दोषी भए पनि म उसलाई दोषी ठहराएर कारवाही गर्नेछु भनेर
कहिलेसम्ममा गर्नुपर्छ कारबाही?
इमिडिएट, तुरुन्त, विथिन अ मन्थ, के महिनाभित्र,
महिना त धेरै भइहाल्यो नि।
होइन? समय लाग्ला, होइन? कुनै एउटा आयोगले दोषी भन्दैमा दोषी ठहरिँदैन नि त, निर्दोष भन्दैमा नो, तर वास्तविक छानबिन त हुनु पर्यो, होइन? सिंहदरबार जलेकै हो, होइन?
जलेकै हो, सर्वोच्च जलेकै हो, संसद भवन जलेकै हो, प्रहरी चौकी जलेकै हो, धेरै ठाउँ जलेकै छ, मान्छे मरेकै हो।
जलेकै हो, होइन? जसरी तपाईँ हेर्नुहोस् है, यो देशका जनता बुझ्ने कहिले होला? बिबिसीले दियो, बिबिसीको भरमा चुनाव गरायो, एकतर्फी चुनाव भयो क्या तपाईँको।
अन्तरिम सरकारको प्रधानमन्त्रीको नाम आइरह, अब यो चुनाव के हुन्छ? चुनाव गरेर बनेका सांसद मन्त्रीहरूको यो सरकार के हुन्छ? यसलाई कसरी बुझ्नुहुन्छ, बुझाउनुहुन्छ जनतालाई तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् है, साँच्ची नै तपाईँलाई मैले भन्दाखेरि जुन बेलामा चुनाव भयो नि त्यो समय चुनावै हुने समय थिएन है।
थिएन, तपाईँले त चुनावै हुँदैन भन्नुभएको थियो।
हो, मैले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गराउन सक्दैन, त्यहाँभित्र यस्तो तथ्यहरू लुकेको छ, होइन भनेर भनेको थिएँ। तर बिबिसीको प्रतिवेदनलाई सुनेर आयो मात्र निकालेर कार्की आयोग, मानव अधिकार आयोगलाई गुमनाम गुफा
कार्की आयोगका अध्यक्ष नै परे।
परे गुमनाम राखेर, होइन, त्यसलाई भित्र राखेर, होइन, त्यो चुनाव गरायो। यसमा सबैभन्दा ठुलो दोषी यहाँ महान आमा भन्ने छन् नि, यिनी हुन्।
मानवाधिकारको पनि दोष हुन्छ,
मानव अधिकार किन दोष हुने
ढिलो भयो नि त प्रतिवेदन सार्वजनिक गर्न।
हो?
यदि अगाडि नै निकालेका भए कति सांसदहरू उठ्नै नपाउने रहेछन् नि त, बहुमतको सरकारै नहुँदो रहेछ नि त।
हो, यहाँ त्यही त भन्दा सबै कुरा सेटिङमा चलेको थियो क्या। यो चुनाव भएको नि विदेशी सेटिङले, होइन, जेनजी आन्दोलन भएको नि सेटिङको, विदेशी आन्दोलन विदेशीको सेटिङले, र जुन गुप्तचर विभागका रका एजेन्टहरू थिए तीभित्र पनि हिजोका सम्मानित व्यक्तिहरू, उनीहरूलाई थाहा रहेछ नि त। त्यसैले त ट्रकका ट्रक पैसा पनि त घरबाट सिफ्ट गरिसकेका थिए त,
के भन्छन्?
होइन?
अब सच्चा देशभक्तिको सरकार कहिले बन्ला त हाम्रो नेपालमा?
त्यो
यस्तै गतिविधिले त तपाईँको नेपाल त कहिले पनि विकास हुने भएन, विकसित राष्ट्र हुने भएन, गरिब भएर हट्ने भएन।
हुँदैन, हुँदैन, हुँदैन। यो तपाईँहरूलाई मैले धेरै अगाडिदेखि भनिराखेको छु, यो देश धर्म, तन्त्र र मन्त्रले चलेको देश हो।
धर्म, तन्त्र, मन्त्र।
यो देशमा भूमिपति, भनेको भूमिको पुजारी, यो सम्पूर्ण नेपाली भूमि, नेपाल भूमि हैन को पुजारीको आवश्यकता छ। जबसम्म यो देशमा भूमिपति सहितको कार्यकारी प्रधानमन्त्री हुँदैन, जनताले चुनेको कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुँदैन, तबसम्म यो देश कहिले पनि उँभो लाग्न सक्दैन र यो देश चाहिँ विकासको गतिशील र जनताले न्याय कहिले पनि पाउँदैन।
रासपाको पार्टीबाट बालेन शाह प्रधानमन्त्री बन्नुभयो। अब त्यो पार्टीबाट उठेका धेरै सांसदको नाम आयो, रवि लामिछानेको पनि कारवाहीको लिस्टमा नाम आएको भन्ने कुरा आएको छ। उहाँ जेलबाट भागेको निक्लेकोबाट कतिजना के के भयो भन्ने कुरा तपाईँले सुनिहाल्नु भयो। अब त्यही पार्टीबाट उठ्ने प्रधानमन्त्री चाहिँ अब योग्य हुन्छ कि अयोग्य हुन्छ त हजुर?
नै यस्तो एउटा घरमा बाउ अथवा मेरो साइलो दाइ चोर्यो होइन, अथवा ऊ अपराधी भने त्यो घरभित्रका सम्पूर्ण व्यक्ति अपराधी हुँदैनन्, ती सबैलाई दोषी भन्न मिल्दैन होइन। त्यसैले रासोपाभित्र जुन जुन दोषी थिए तिनीहरूलाई कारवाही गर्नै पर्छ।
केही समय अगाडि सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखेकै हो बालेन शाह प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्रीज्यूले। जेनजी आन्दोलनका केही दिन अगाडि तपाईँहरूलाई देश कस्तो चाहिन्छ भाइ बहिनीहरू, म उमेरको कारण आउन सकिनँ, कुनै बौला पागल सागल अभियन्ताहरू नआउनु, यो शुद्ध जेनजीको आन्दोलन हो, संसद विघटन यताउति आर्मीकोमा गएर यसो गर्नु उसो गर्नु भनेर फेसबुकबाट तपाईँहरूको ज्यानमाराको हत्या भइसक्यो, अब घर जानु यताउति लेखेर काम त अहिलेको प्रधानमन्त्रीकोबाट पनि थियो।
थियो भएकै हो।
अब सबैको नाम पर्यो, उहाँको नाम छुट्नुलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् यसको उत्तर।
हेर्नुहोस्
तपाईँ गहिराइमा पुगेर दुधको दुध पानीको पानी सत्य तथ्य तपाईँ छातीमा हात राखेर आफ्नो मनलाई नढाँटी मनभित्रको वचन निकाल्नु र।
तपाईँ होइन, म हातमा त्रिशूल लिएर रुद्राक्ष छोएर कसम खाँदैछु होइन, न त आज मानव आयोगले निकालेको प्रतिवेदन नै दुधका दुध पानीका पानी छ, न त कार्की आयोगले लेखेको प्रतिवेदन नै दुधका दुध पानीका पानी छ, न त बिबिसीले के अरे दिएको प्रतिवेदन नै दुधका दुध पानीका पानी छ। हेर्नुहोस् है, त्यत्रा मेरा प्रहरी भाइ बहिनीहरूलाई एउटा कैदी जस्तो हत्यारा जस्तो यस्तो हात उठाएर स्ल्यान्डर गराएर होइन लाइन लस्कर राख्ने ती अपराधीहरू खै ती अपराधीहरू आज कहाँ छन्?
हजुर। त्यो दिन सम्झ्यो भने टाउकै फोरेर हाने।
संसद भवनमा, मन्त्रालयमा, मन्त्रीका टोपी लाएर कार्यकारी प्रमुख, यो कदापि हुन सक्दैन। दोषी दोषी नै हुनुपर्छ होइन। होला केही समय हिरोजम होला, जसरी प्रचण्डले गरेका थिए, जसरी शेरबहादुर देउपाले गरेका थिए, जसरी तपाईँको केपी शर्मा ओलीले गरेका थिए होइन। भोलि त फेरि रुने नै छ। केही मिठो बात गर, भरे फेरि एकान्तमा रुने नै छ, खोपामा गएर त रुने नै छ होइन। दुई दिन मोज गर्लान्, तर नेपाली जनता त्यतिसम्म अबुझ भइसकेका छैनन् होइन। जसले यो देश जलायो, जसले त्यत्रा भाइ बहिनीलाई मार्यो होइन, ती ज्यानमाराहरूले कदापि उन्मुक्ति पाउने छैन। यो सत्यको देश हो, यथार्थ सत्य यही नै हो।
उत्तर आयो मैले सोधेको प्रश्नको?
आयो आयो आएन र
आयो, घुमाउरो पारामा आयो, अलि व्याख्यात्मक तरिकाले आयो, ठ्याक्कै भयो। एक वाक्यमा उत्तर दिनुपर्दा कसरी दिनुहुन्छ? नाम त आएन भन्ने भयो,
एकपट्टिमा उदाहरण के उत्तर दिनुपर्दा यदि साँच्चीकै त्यो कसैले बन्यो रे रु भन्ने होइन कि होइन, यदि साँच्चीकै दोषी प्रधानमन्त्री छ भने प्रधानमन्त्री पनि कारवाहीमा पर्नुपर्छ।
दोषी छ भने उत्तर मिलेन नि, तपाईँ फेल हुँदै हुनुहुन्छ।
दोषी यहाँ छ छैन, म कानुन होइन नि, म राज्य होइन नि, मैले प्रतिवेदन बनाएको होइन नि, म छानबिन आयोगको सदस्य होइन नि त होइन,
जनता अदालत हो नि, तपाईँको दुईटा आँखा छ, हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्थ्यो होला।
जनता अदालत हो। ओ हेर्छु, तर आज सुन्नुहोस् न, हो, तर आज जनता, सबै जनताले होइन दोषी नै हो पनि भनेका छैन नि त। केही प्रतिशत
कतिले त राजीनामा मागिराखेको छन्, प्रतिपक्षका दलहरू सबैले राजीनामा मागिसके, बाटो मार्ग निर्देशन गर्नु पनि भनिसकेका छन्।
सुन्नुहोस्, सुन्नुहोस्, अब
अध्यादेशबाट ल्याएको यो पुरानै दलको पारामा गयो, बोलेनन् भन्ने कुराहरू पनि आइराखेको छ।
यस्तो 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 यस्तो
सबैले विरोध गरिरहेका छन् नि त। सुकुम्बासी 50 लाख जनताले पनि विरोध गरिराखेको छन्। कोहीको मनै सन्तुष्ट छैन।
होइन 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 होइन, सुन्नुहोस्
अब यसलाई के तरिकाले भन्नुहुन्छ? प्रधानमन्त्री कस्तो हुनुपर्छ ल भनिदिनुहोस् तपाईँले ठ्याक्कै लाएर नेपालको प्रधानमन्त्री।
सुन्नुहोस्, काम गर्ने मान्छे र यो देशमा केही गर्छु भन्ने मान्छेलाई होइन यस्ता किसिमको आवाज आउने, राजीनामा दिए भन्ने प्रतिपक्षको कामै थियो। हेर्नुहोस् है, अब त्यो प्रतिपक्षले गर्यो भन्दैमा होइन, तर होइन
ब्रेक हो भनिरहेका छन् प्रतिपक्षले। एउटा गाडी कुद्नको लागि ब्रेक, गियर, पेट्रोल सेट्रोल यताउति इन्जिन सिन्जिन सब चाहिन्छ भनेर राज्यले गतिलो काम गर्न सकेन, अलि छिटो छिटो अगाडि बढ्न खोज्यो, अलि मूर्ख काम गरेर गलत काम गर्यो भने ब्रेक लाएर रोक्ने काम प्रतिपक्षको हो भन्ने प्रतिपक्षले कुरो गरिरहेको छन्।
हेर्नुहोस्, यो होइन ब्रेक लाएर के रोक्ने प्रतिपक्षको त्यति मात्रै काम होइन कि प्रतिपक्षले त्यो इन्जिन बनाएर मोबिललाई फिल्टर गरेर गाडीलाई सुमार्गमा कुदाउने पनि प्रतिपक्षको काम हो कि होइन।
हो हो, होइन, गलतलाई सच्याउ पहिला भनिरहेका छन्।
त्यो गाडीलाई भत्काएर होइन टायर ट्युब निकालेर जलाउने काम मात्रै प्रतिपक्षको होइन कि।
आज गणतन्त्रको दिन प्रधानमन्त्री बोल्नु भएन, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
अनि यो कालो दिन हो, हेर्नुहोस् होइन, सही गर्नुभयो, उहाँलाई चाहिएको गणतन्त्र पनि होइन यो, होइन, यो घाँडोतन्त्र हो, यो कालो दिन हो। तपाईँले के यो गणतन्त्र गणतन्त्र भनेको कसले ल्याएको गणतन्त्र? तपाईँले ल्याएको, मैले ल्याएको, मेरो बाउले ल्याएको, भारतले ल्याइदिएको,
राणा शासनदेखि राजतन्त्रदेखि लिएर धेरै शासन त्याग गरेर आएको गणतन्त्र भन्छन् त।
भारतले ल्याइदिएको गणतन्त्र हो। 17,000 मारेर 17,000को रगतले बगेको गणतन्त्र हो होइन, यो घाँडोतन्त्र हो होइन, केही व्यक्तिहरू सीमित व्यक्तिलाई पोसाउनुको लागि बनाएको गणतन्त्र हो होइन।
हो,
यो नेपालको इतिहासको सबैभन्दा कालो दिन
त्यसो आज नबोल्नु ठिकै हो, अरू अरू दिन, अरू अरू दिन।
हो, एकदम सही गर्नु। अरू अरू दिन पनि फोकटमा होइन, किन बोल्नु, काम गर्नु।